98% श्रम संस्कृति, अब 100 त भन्दिनँ, 98% श्रम संस्कृति आन्दोलनमा ढुङ्गा हान्ने यो त्यो आगजनी गर्ने भन्नेमा आउँदैन। तर अब साह्रै नै भएन भने त अब लास्टमा अब के लाग्छ र होइन।
ए सडक नै विकल्प।
त्यसले गर्दाखेरि म के भन्छु भने सुन्नु न, आज जसको रगत बगे पनि, पुलिसकै बगे पनि नेपालीको हो, आन्दोलनकारीकै बगे पनि नेपालीको हो होइन। रगत बगाउँदा बगाउँदा त्यो माइती घर मण्डला पनि वाक्कै दिक्कै यो के दिनमा भन्छ होला होइन, हो कि भन्नु न।
ओके, यति बेला हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीको अध्यक्ष प्रतिनिधि सभा सदस्य हर्क साम्पाङज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
हजुर, के भइराखेको छ अब तपाईँहरू जुन ढङ्गले जनमत पाउनुभयो, प्रतिपक्षमा हामी जोरदार ढङ्गले आवाज उठाइराख्छौँ भनिराख्दाखेरि संसद बैठक बोलाइएको छैन। तर आज सिंहदरबारमा प्रधानमन्त्री बालेन शाहले यो सिंहदरबारमा बोलाएको यो सांसदहरूसँग छलफल भनेर बोलाइएको बैठकमा यहाँहरू जानु भएन, के छ कारण, किन जानु भएन, के हो यो खास वास्तविक?
यस्तो छ, संसदको बैठकमा जाने हो हामी भनेको।
हजुर
अब अरू कता कसले के बोलाउँछ, अब तपाईँको चाहिँ नि होइन, बोलाउँदाखेरि एजेन्डा सहित बोलाउनुपर्छ होला। के को लागि बोलाउने त? चिया खाना बोलाउने कि चिसो खाना बोलाउने कि पानी खाना बोलाउने कि फोटो खिच्न बोलाउने कि अथवा के गर्नु बोलाउने हो त भन्ने एउटा एजेन्डा सहित बोलाउनुपर्छ।
हजुर।
र सुरुमा चाहिँ संसदको बैठक बोलाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। संसदमा भेट्ने हो, संसदको ओपनिङ गर्नु पर्यो नि त, ओपनिङ नै गरेको छैन, ढोकै खोलेको छैन, भित्र आऊ कि आऊ भने जस्तो देखियो। त्यो अलिकति विधि भएन, कसरी भित्र आउने।
तर प्रदेश को हिसाबले भन्नाले विभिन्न प्रदेशहरूलाई अलिकति केन्द्रित गरेर उहाँले प्रदेश वाइज चाहिँ बैठक राखेको र त्यसपछि त्यहाँका मुद्दा समस्याहरू के छन् त्यो के हो सुझाव दिनुहोस् भनेर उहाँले त्यो बुझ्न चाहेको भन्ने कुरा आयो कि
ओके, मुद्दा समस्या त मुद्दा समस्या त म दिइहाल्छु नि। चाङ मुद्दा र समस्या छ मसँग, यति एक बाकस लिएको छु जनताको भावनाहरू त्यो लेखेर म संसदमा पहिला वाचन गर्छु, त्यसपछि मन्त्रालय पछि हामी दिन्छौँ, अनि बजेटहरू बन्छ, बजेटमा हाम्रो आवश्यकता हाम्रो योजनाहरू प्रतिबिम्बित हुनुपर्छ भन्ने कुरा छँदैछ त। पहिला चाहिँ संसदको बैठक बोलाउनुपर्छ क्या। संसदको बैठक भनेको चाहिँ मुख्य ढोका हो, मुख्य ढोका खोलेको छैन, अनि कता झ्यालबाट उता भेन्टिलेटरबाट छिरेर त हुँदैन होला।
भनेपछि पहिलो संसदको बैठकमा सहभागी नभइकन प्रधानमन्त्रीले बोलाएको जुनसुकै बैठकमा तपाईँले भने जस्तै कोठे बैठकहरूमा सहभागी नहुने।
यस यस, हामी जाँदैनौँ, त्यसको औचित्य नै छैन नि। संसदको बैठकमा जाने हामी त सांसद होइन नि। संसदको बैठकमा जाने हाम्रो यति लामो चाहिँ नि एजेन्डा, कार्यनीति तथा कार्यक्रमको एउटा खाका छ, त्यो हामी वाचन गर्छौँ, त्यो सभामुख मार्फत सरकारलाई दिन्छौँ, त्यो विषयमा छलफलहरू हुन्छन्, अनि न सुरु हुन्छ। अनि मूल गुटो के अरे ढोकै बन्द गरेको छ, मैले अघि भनेन, झ्यालबाट भेन्टिलेटरबाट त्यो ग्रिलबाट चेप्टेर के अरे बोलाएर हुन्छ त। त्यो हाम्रो पनि त केही होला नि त, हामी पनि तपाईँको चाहिँ के अरे म्यान्डेट पाएर आएको मान्छे हो होइन र। जथाभावी जे पाए त्यो त गर्नु मिल्दैन होला उताउलो भएर।
त्यसो भए त्यो कोठे बैठक अथवा संसद बाहिर बोलाएको बैठक त्यो उचित होइन यहाँको दृष्टिकोणमा।
त्यता त जाँदैन संसद हो, संसद लाग्नु, संसदको पहिलो बैठक यतिखेर बोलाइसक्नुपर्ने, नैतिकताको प्रश्न खडा भइसक्यो सरकारलाई।
तर अहिले जुन ढङ्गले सरकारले कामकाज
मैले त्यो संसद सचिवालयको महासचिवलाई पनि हिजो दैनिक जसो फोन गरिरहेको छु, एकचोटि चाहिँ हामी उठाएर हाम्रो कुरा भयो।
के भने संसद सचिवालय चाहिँ के भनेको
16 गते बोलाउने भन्ने कुरा 18 गते, खै कता के के हुँदैछ खै, अब म भएपछि उ गर्छु भन्दै हुनुहुन्थ्यो।
भन्नाले त्यसो भए सरकार चाहिँ प्रतिपक्षको आवाज बन्द गर्न अथवा संसद बैठक चाहिँ टार्न खोजिराखेको छ।
भर्सक चाहिँ संसदको बैठक नबोलाउँ कि भन्ने स्ट्रेटेजी हो कि जस्तो लाग्यो कि, किनभने त्यहाँ संसदमा त अब थुप्रै कुराहरू उठ्छ होइन, हामी मात्रै छैनौँ प्रतिपक्ष, अब अरू पनि छन् थुप्रो त्यहाँ त। हामी अब पाँचौँ दल भनिसकेपछि अरू पनि छन् त्यहाँ, छवटा दल चाहिँ हामी स्पष्ट छौँ, केही स्वतन्त्र पनि होला एकजना जति।
हो। तर अहिले जुन ढङ्गले सरकारले काम कारबाही अगाडि बढाएको छ नि, त्यसले गर्दा पनि संसद बैठक अलि भारी पर्ने भन्ने हिसाबको आकलन हो कि सरकारको, कसरी हेर्नु?
हो त्यही त भनेको त, सरकारले त धेरै ब्यालेन्स भएर चल्नुपर्छ नि। सरकार भनेको त अभिभावक हो क्या, अभिभावकले सबैलाई तपाईँको चाहिँ के अरे चित्त बुझाउनुपर्छ, त्यसै सरकार चलाउन सकिन्छ। एउटा परिवार त चलाउन सकिँदैन, एउटा संस्था चलाउन सकिँदैन होइन, एउटा पालिका चलाउन सकिँदैन। भनिसकेपछि यो तपाईँको पुरै सरकार कसरी चलाउने होला त? अब कोही उफ्रिरहेछ, कोही पाप्रिरहेछ, कोही लट्ठी खाइरहेछ, कोही ढुङ्गा हानिरहेछ होइन। अब यो खालको वातावरण अहिले छ। अब यतिखेर तपाईँको चाहिँ नि अब संसद पनि त्यही त, अब अब यो सबै कुराहरू अब सरकारले जिम्मा लिनुपर्छ। हामीले त त्यही प्रश्न गर्ने हो, प्रश्न गर्ने ठाउँमा छौँ। अब अर्को म्यान्डेट हामीलाई छैन क्या अरे, प्रश्न गर्छौँ हामी। अब सरकारलाई एकाउन्टेबल, जवाफदेही बनाउने हाम्रो दायित्व हो। त्यो संविधानले, कानुनले, जनमतले दिएको अधिकार हामीलाई। हामी प्रश्न सोधिरहन्छौँ, उहाँहरूले प्रश्नको उत्तर दिनुपर्छ शिष्ट भाषामा, नैतिक भाषामा, कानुनी भाषामा, विधि पुऱ्याएर सामाजिक सबैले तपाईँ स्वीकार्ने गरी जवाफ पनि दिनुपर्छ। सरकार तपाईँको छैन त्यो सरकार चलाउनु भनेको सन्तुलित, देशलाई सन्तुलित बनाइराख्नु हो क्या मेन कुरा, त्यो बुझ्नु जरुरी छ।
हुन्छ, अहिले बालेन सरकारले के सन्तुलित ढङ्गले सरकार चलाइरहेको छैन
माइती घरमा आज आन्दोलन हुँदै थियो, थियो कि थिएन?
थियो, हामी नै पुगेर आयौँ।
थियो। अनि के भएर आन्दोलन भएको छ?
त्यही त तत्कालीन प्रधानमन्त्री जेनजी आन्दोलन क्रममा जो सरकारको प्रमुख हुनुहुन्थ्यो केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयमा विरोध भइरहेको छ अहिले।
सरकार गठन भएको कति दिन हो? अब त्यो
कसरी हेर्नुभयो त्यसलाई चाहिँ? त्यो हिजो त तपाईँ जेनजी आन्दोलनका क्रममा जो मानवीय क्षति भयो त्यसको विषयमा पीडा जनाउँदै तपाईँले आफ्नै कपाल पनि कोर्नु भयो होइन?
मैले त भनिरहेको छु त, हो त, हो त, हो त, म जति मर्माहत, म जति तपाईँको दुखी त्यतिखेर को भएर। तर मैले चाहिँ भनिरहेको छु जेनजी आन्दोलनको तिनवटा फेज छ। अरूले जे बुझोस् आफ्नो ठाउँमा बुझाइ छ, मेरो आफ्नो बुझाइ हो। तिनवटा फेजमा चाहिँ के छ भने जेनजी आन्दोलनको उठानकर्ताहरू है, अघि भर्खर जापानबाट एकजनाले फोन गरेर मलाई भन्दै थियो त्यो उठानकर्तामा म पनि छु भन्दै थियो होइन।
तपाईँको तिनवटा फेज चाहिँ के हो?
त्यही त त्यो जेनजी आन्दोलनको उठानकर्ता जो डिस्कर्डमा योजना बनाउँदै थिए तिनीहरूलाई पनि अनुसन्धानमा ल्याउनुपर्छ होइन, कानुन मुताबिक कसलाई कति सजाय हो त्यो अनुसार त्यसलाई पनि तामिल गरिहाल्नुपर्छ। अनि जेनजी सडकमा निस्किसकेपछि सरकारले चाहनुभन्दा बढी दमन गरेको जुन खालको अब होइन सुट आउट जति पनि गरे त्यो पनि गलत थियो।
हो हो
त्यसलाई सही मैले कहिले पनि भनेको थिइनँ, त्यतिखेर पनि भनेको छैन, अहिले पनि भनेको छैन, पछि पनि भन्नेवाला छैन।
ओली लेखकको पक्राउको विरुद्ध त होइन नि तपाईँको?
कहाँ हो, हुँदै होइन नि। म त त्यो कुरामा त तपाईँको चाहिँ सरकारलाई धन्यवादै पनि दिन्छु, ठिक छ त गर्नुभयो उहाँहरूले। तर त्यो जेनजीको आन्दोलन डिजाइनरलाई पनि पक्रिनुपर्छ नि त होइन र? पत्रकारले चाहिँ के भन्छ साँच्ची? तपाईँ त एउटा मुखर पत्रकार पनि हो, थुप्रै प्रश्न सोधिराख्नुहुन्छ, तपाईँको आत्माले चाहिँ के भन्छ?
भन्नाले के त्यो आन्दोलन हुनै नपर्ने थियो?
होइन होइन, आन्दोलनको योजनाकारहरू थिए नि त, जस्तै स्कुल ड्रेसमा बोलाउनेदेखि लिएर यावत ती मान्छेहरूलाई चाहिँ पत्ता लगाएर होइन, मैले यही हो भनेर फलाना भनेर यसो चाहिँ तपाईँको भनेको छैन, तर पुरै तपाईँको चाहिँ नि उसमा हेरेर अनुसन्धान गरिनुपर्छ कि पर्दैन? तपाईँको पत्रकारले चाहिँ के भन्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, परिस्थिति पनि त त्यस्तै किसिमको थियो होला।
होइन होइन, सुन्नु न, मैले भन्दैछु त, मैले हो त्यही त भनेको त,
जस्तो तपाईँ अलिकति स्मरण गराउनु न, फेसबुक युट्युब बन्द थियो, सामाजिक सञ्जाल बन्द थियो, पुरै कम्युनिकेसनको सञ्जाल बन्द भएपछि त्यो त विद्यार्थीहरूलाई पनि प्रभाव पर्यो नि त, होइन र?
सुन्नु न, मैले भन्दैछु त, होइन, सरकारले राम्रो काम गर्यो त कहिले मैले भने हो र? त्यतिखेर सरकारले नराम्रो काम गर्यो होइन, तर त्यो जेनजी आन्दोलन जुन किसिमको योजना भयो त्यो डिस्कर्डमा छलफल गर्ने मान्छेहरूलाई फ्रेम गर्नुपर्छ कि पर्दैन? पत्रकारले के भन्छ भन्छ, उत्तरै दिन सक्नुहुन्न तपाईँहरू, कहिले त उत्तर दिनु न हो।
होइन, कारवाही त सबैलाई गर्नुपर्छ।
त्यति भए भइहाल्यो त होइन। त्यस पछाडि तपाईँको चाहिँ नि के अरे होइन, अब यावत कुराहरू भए होइन र, यो तस्बिर हेर्दाखेरि होइन
हजुर, हो,
होइन, यो तस्बिर व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका होइन, हाम्रो देश हो भन्ने प्रति यसमा यो त्यो मसिना जेनजीले जलायो त, यो जेनजीले जलायो, सानसानो हाम्रो +2 गर्ने केटाकेटीले जलायो त, यो के भन्छ तपाईँको आत्माले?
मन कटक्क खान्छ कुन चाहिँ हो? संसद, सिंहदरबार र सर्वोच्च अदालत। यहाँले चाहिँ कसलाई यो जलाउनुमा कसको भूमिका छ यहाँको दृष्टिकोण?
अब सुन्नु न, त्यसको लागि त तपाईँको चाहिँ नि प्रतिवेदन आउनु पर्यो होला। त्यो प्रतिवेदन 23 गतेको मात्रै आएर हुँदैन, 24को पनि आउनुपर्छ। र यो गर्न यो दण्डनीय छ कि छैन जस्तो लाग्छ तपाईँलाई? एउटा मैले प्रश्न कहिले त पत्रकारलाई पनि गर्नुपर्छ हौ। पत्रकारले मलाई सधैँ एकहोरो पत्र गरेर के अरे प्रश्नहरू उत्तर दिइरहेको छु। यो कृत्य गर्नेलाई सजाय गर्नुपर्छ पर्दैन होला?
त्यो त दण्डनीय छ नि, आपराधिक कार्य हो नि त्यो, त्यसमा त कुनै दुविधा छैन।
छ, त्यसो भने भइहाल्यो, त्यसो भने भइहाल्यो। मेरो माग त्यति हो,
त्यो चाहिँ कसरी गर्ने त?
मेरो माग त्यति हो, मेरो माग त्यति हो, मेरो माग त्यति हो, मेरो माग त्यति हो, मेरो माग त्यति हो।
अहिले यो बिचमा त भइराखेको छ भन्ने त आएको छ नि। जस्तो यो महाराजगञ्जमा पुलिसलाई कुटीकुटी मार्नेहरू अहिले पूर्व पक्षमा जेल चलान भएको छ।
सुन्नु न, मेरो माग त्यति हो त, हो त, मेरो माग त्यति हो। मैले भन्दैछु त, मेरो माग त्यति हो। अब त्यो चाहिँ काम गर्ने एक्टिभ बढी हुने सरकार हो, सरकारले गर्छ, गर्नुपर्छ चिज हो।
मान्छे त्यो कार्की आयोग जुन जेनजी आन्दोलनको जनधनको क्षतिबारे गठित आयोगको प्रतिवेदन सार्वजनिक नभइकन एक्सनमा गयो सरकार भन्ने हो।
प्रतिवेदनमा यस्तो छ, मैले अघि पनि एउटा इन्टरभ्यूमा भनिसकेको छु होइन, त्यो प्रतिवेदन संसदमा नि आउनु पर्थ्यो होला, संसदमा हामी प्रतिपक्षी दलहरूलाई पनि एक एक कपी थोरैमा दिनु पर्थ्यो होला।
हजुर, भन्नाले अध्ययनको समय दिनु पर्थ्यो।
अब त्यत्रो सबै त हामीलाई त जानकारी छैन अनि होइन, फल्नाले यस्तो आयो अरे बजारमा छ अरे भन्छ, बजार कुन दोकानमा छ त, कहाँ पाउँछ त, कुन पब्लिकेसनबाट आउट भएको हो त? त्यसको
त्यही त अध्यक्ष, तपाईँले भने जस्तै यो प्रतिवेदन चाहिँ खास अब तत्काल भन्नाले योभन्दा अगाडिको अन्तरिम सरकारले नि सार्वजनिक गरेन, मिडियाबाट चुइयो क्या, जनआस्थाबाट लिक भयो कि।
होइन प्रतिवेदन हो, त्यही त भनेको त, प्रतिवेदन सरकारले बाहिर निकाल्ने होला होइन, केही त तपाईँको निकाय होला नि त सार्वजनिक गर्ने तपाईँको चाहिँ एउटा आधिकारिक निकाय, अब त्यसले पनि गरेन, कसले पनि गरेन।
हो हो,
अब नयाँ संसद बनाएको छ, त्यो संसदमा एक एक कपी हामीलाई दिनु पनि पर्थ्यो होला होइन र? हामी पनि प्रतिपक्षको तर्फबाट हामीले अध्ययन गर्थ्यौँ होला, आफूले नभए पनि अरूलाई गरे भनेर हाम्रो स्टडी रुमहरू छ, ती रुममा दिन्थ्यौँ होला भन्न खोजेँ मैले।
कार्यशैली मिलेन यो सरकार।
अब प्रतिवेदन आयो भन्छ, प्रतिवेदन कहाँ आयो कहाँ आयो है, कुन पब्लिकेसन कुन किताबको पसलमा छ त त्यो पनि छैन।
यहाँ जस्तो संसदको पाँचौँ ठुलो शक्तिले पनि यो कागज यो प्रतिवेदन पढ्न पाएको छैन होइन, सहज पहुँच छैन भन्नाले त्यो ढङ्गले
अनि संसदै लाग्यो त खोइ, संसद लाग्यो त एक दिन तपाईँको चाहिँ नि के अरे के भन्छ अरे शपथ ग्रहण गरेर आयौँ होइन, 2-3 मिनटमा शपथ सक्यो, त्यसपछि चिया खायो छुट्यो, त्यहाँदेखि खोइ त अनि यस्तो छ। अनि के भन्नु,
के भइरहेको त यो? त्यसो भए यो कसरी अगाडि बढिराख्यो त यो?
त्यही त सरकार अलिक धेरै धेरै हतार गरेर अगाडि बढिरहेछ जस्तो पनि लाग्छ मलाई कता कता। त्यो तीव्र गतिमा पनि जीवन क्षति हुन्छ जस्तो पनि लाग्छ। हो यो कुराहरू, यो विधिहरू पुगेन क्या।
भन्नाले तीव्र क्षति जीवन, तीव्र गति जीवन क्षति भने जस्तै
त्यो भन्छ नि एउटा ट्राफिक नियममा, त्यस्तो जस्तो लागिरहेछ,
भन्नाले राजनीति अपरिपक्वताको त्यो एउटा भनौँ न उदाहरण अहिले यो सरकारबाट भइराखेको जस्तो देखियो।
त्यो खालको देख्छु म। किनभने मैले भने त यी सारा कुराहरू अब विधि अन्तर्गतबाट जानुपर्छ होला सरकारले। अब सरकार आफैले विधि फेरि तपाईँको चाहिँ नि लागू गरेर, आफूले लागू गरेर, आफूमाथि लागू गरेर अरूलाई लागू गराएन भने अब अलिकति समस्या पर्छ पछि।
सरकारले अहिले फेरि 100 दिनमा 100वटा कार्यहरू गर्ने भनेर कार्यसूची, शासकीय सुधारका लागि कार्यसूची ल्याएको छ। कसरी हेर्नुभयो? शीर्ष नेताहरू प्रचण्ड, ओली, देउबा शीर्ष भन्नाले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नेदेखि लिएर डिजिटलाइज कुराहरू गर्ने, जस्तो विश्वविद्यालयहरूमा राजनीतिक सङ्गठनहरू, दलीय सङ्गठनहरूलाई खारेज गर्ने, यी सबै कुराहरू ल्याएको छ। यसलाई कसरी हेर्नुभयो अध्यक्षजी?
यस्तो छ, अब केही कुराहरू राम्रै पनि छन्, नराम्रै मात्रै छन् भन्दिनँ म होइन, राम्रै पनि छन्, राम्रोलाई राम्रै पनि भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ।
हो
हामी जे होस्, हामी प्रतिपक्ष भनेको चाहिँ प्रश्न गर्दै अगाडि बढ्ने हो, हाम्रो चाहिँ नि ऊ हो क्या क्षेत्र, त्यो रोल भूमिकै त्यही हो।
हो
र कोही कसैले अन्यथा मान्नु पनि हुँदैन। प्रतिपक्षले प्रश्न नगरेर अब कसले गर्ने होला त होइन?
हो हो
कमसेकम त्यो सदनमा एकजना मान्छे त छ प्रश्न गर्ने भनेर पनि बुझ्नुपर्छ होला, नत्र सरकार निरङ्कुश भएर जान्छ होइन, मनोमानी गर्ला, भोलि आफू खुसी जे पाए त्यही गर्ला। ती सबै कुरालाई चेक एन्ड ब्यालेन्स गर्नका लागि प्रतिपक्ष चाहिने हो। त्यसको अवधारणै, त्यसको तपाईँको चाहिँ नि होइन परिकल्पनै त्यसरी गरिएको हुन्छ क्या। अनि संसदमा सरकारलाई हामीले तपाईँको समय लगाएर सोध्छौँ, 50वटा प्रश्न सोध्न सकिन्छ, त्यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ। किनभने संसद व्यवस्थापिका भनेकै तपाईँको चाहिँ नेपाली जनताको प्रतिनिधिहरूको थलो हो, त्यो चिज हो नि त।
हो।
अब त्यो संसदको बैठक पनि नलाउने, अनि अब आफू आफू कता कता बैठक बोलाउने खालको तरिकाले, यस्तो तरिकाले त हुँदैन।
पूर्व प्रधानमन्त्रीहरूको त्यसो भए ओली देउबा प्रचण्डको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
सम्पत्ति त सबैको छानबिन हुनुपर्छ होइन, अहिलेको प्रधानमन्त्रीले आफूबाट सुरु गर्नुपर्छ।
ए बालेनबाटै
हो, म चाहिँ त्यो भन्छु। मैले चाहिँ गर्ने भने म त्यसरी गर्थेँ।
भन्नाले आफू तपाईँ पनि तयार हुनुहुन्छ नि?
आफ्नो उहाँ प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री को को के के छ त्यहाँभित्र त सबै मन्त्री क्याबिनेटको पनि गर्ने, अनि त्यहाँदेखि तपाईँको सांसदहरूको पनि गर्ने। सांसदहरूको गर्दा मेरोबाट गर्नु सुरुमा, मेरोबाट सुरुमा गर्नु होइन, तर सुरुमा चाहिँ सरकारको बढीले गर्नुपर्छ होइन, एक्जिक्युटिभले।
ए ए आफू चोखो भएर पो अरूलाई चोखो छौ कि छैनौ भनेर त्यो सोध्ने, छानबिन गर्ने नैतिकता रहन्छ।
यस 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 हो, यो त्यही त भनेको त मैले। अब हाम्रो के छ त होइन, जाजेथा कता छ, बाजेले कति जोड्या हो, बाउले कति जोड्या हो, आफ्नो कति हो कमाइ होइन, के छ त, चलचल सब कुरा तपाईँको छानबिन गरिसकेपछि बल्ल अरूको गर्दाखेरि नैतिकताले चाहिँ एकदम तपाईँको राम्रो हुन्छ क्या। नत्र भनेदेखि चाहिँ अरूको मात्रै गर्ने, अनि तपाईँ प्रधानमन्त्री हुँदा मलाई ठ्याङ्ग्राउने, म प्रधानमन्त्री हुँदा तपाईँलाई ठ्याङ्ग्राउने भन्ने खालको तरिकाले त अब देशमा सुशासन र प्रगति हुँदैन।
प्रतिशोधको राजनीति हुन्छ त्यो भनेर है।
त्यही हो, प्रतिशोधको राजनीति त्यही हो।
अहिले त्यस्तै भइरहेको हो प्रतिपक्षको।
हिजोसम्म रवि लामिछाने भित्र, अब आज रवि लामिछाने बाहिर आयो, उसको पार्टीले अरूलाई भित्र, अब भोलि फेरि अरूको आउला त्यसले अर्कोलाई भित्र, होइन?
ए
अनि भित्रै भित्र जहिले यस्तो यो तरिकाको तपाईँको चाहिँ नि चालचलनले संसदमा हामी विकास, सुशासन, होइन, शान्ति सुव्यवस्थामा चाहिँ हामी फोकस गर्न पाउँदैनौँ क्या।
हो
त्यसो गर्दा त्यो रवि लामिछानेको पहिलाको त्यो उसमा पनि त संसदमा कति धेरै अवरुद्ध हुन्थ्यो, होइन?
हो
अब यो उठाएको छ, के उठाएको छ, यस्तो भनेको छ, गगन थापाहरू कराएको छ, कराएको छ, विकास र तपाईँको समृद्धिको पक्षमा कसरी लाने, शिक्षा स्वास्थ्यको अवस्था के छ भन्नेतिर ध्यान छैन, खालि त्यही कुरा गरेर बस्नुहुन्थ्यो नि त उहाँहरू, होइन?
सहकारी ठगी भनेर गगन थापाहरू धेरै हो हो
अनि त्यो रोस्टम घेराउ तल चाहिँ नि उसमा धरना बस्नुपर्ने, कोहीले के अरे सर्ट फुकालेर नाङ्गै कुदिनु पर्ने, यी सारा कुराहरू त तपाईँको चाहिँ त्यस्तै कुराहरूमा ऊ भएको हो नि त।
हो बिथोलिया होइन, समय अनावश्यक रूपमा गयो।
बिथोलिया हो, बिथोलिया हो, बिथोलिया हो, गयो।
हुनाले श्रम संस्कृतिको नेतृत्वमा सरकार बन्यो भने चाहिँ यस्तो हुँदैन, यस्ता हत्कण्डाहरू हुँदैन।
हामी सन्तुलनमा चलाउँछौँ,
तर सहकारी ठगी गर्नेहरू,
अरूलाई चिडाएर अरूलाई उ गरेर त हुँदैन हौ, चल्दैन।
अपराध कर्म गर्नेहरूलाई त फेरि श्रम संस्कृति पार्टीले पनि त कानुनी दायरामा त ल्याउनु पर्ला नि, अनि यो ढङ्गको विरोध त होला नि त फेरि।
ल्याउँछौँ ल्याउँछौँ ल्याउँछौँ, त्यो त ल्याउँछौँ, किन नल्याउने, ल्याउनु त ल्याउनुपर्छ। दण्डहीनताको पक्षमा म कहाँ छु र सर, छैन नि। तर म चाहिँ कस्तो भने एउटालाई दण्ड दिने अर्कोलाई नदिने भन्ने जुन एउटा पार्सियालिटी भन्छ नि, पक्षपात होइन, विभेद, त्यसको चाहिँ विरुद्धमा हो, अरू केही होइन।
हो, पक्षपातपूर्ण व्यवहार।
23 गतेको घटनाको लागि जे गर्दैछ ठिक छ होइन, त्यो 23 गतेको घटना घटाउनका लागि अगाडि प्लान गर्नेहरूलाई पनि ल्याउनुपर्छ भनेको क्या मैले। अनि 24 गतेको जुन घटना हो नि त्यसको पनि तपाईँको चाहिँ नि उ गरेर सत्य तथ्य बाहिर लिएर चाहिँ कारवाही गर्नुपर्छ, मेरो माग यति हो।
तर भन्नेहरूले यसरी पनि भन्छ नि त, जसरी 19 जनाको 23 गते मृत्यु भयो त्यसले आक्रोश सारा देशै उठ्यो, त्यही भएर आक्रोशको अभिव्यक्ति हो त्यो सिंहदरबार जल्नु त्यो भने त्यो आफैमा घटना अब त्यो त सकारात्मक त होइन, अथवा त्यो घटना सोचेको थिएन, तर आवेग र आक्रोशले कहिलेकाहीँ मान्छेले कल्पना गरे भन्दा बढी क्षति हुन्छ क्या।
प्रतिवेदनमा त्यो थियो र प्रतिवेदनमा त्यो छ र त्यस्तो भनेको छ? मैले त अब हेरेको पनि छैन, खोइ अब मैले अघि भनिहालेँ त्यस्तो छ स्थिति। के छ त प्रतिवेदनमा चाहिँ?
हो, प्रतिवेदन त 24 गतेको बारेमा त त्यति बोलेको छैन,
त्यस्तै छ त होइन होला। हो त्यही त, किन नबोलेको होला, हो यही कुराहरू छ क्या, त्यसमा मेरो असहमति हो।
किन नबोलेको किन नबोलेको होला? यहाँको आशंका चाहिँ के हो?
पक्षपातपूर्ण तरिकाले लेखिएको हो त्यो, त्यसले गर्दा नबोलेको
मान्छे कार्की आयोगको प्रतिवेदन निष्पक्ष छैन, प्रश्न हुनुहुन्छ यसमा।
छैन। त्यस अब तपाईँले नै भन्नुभयो त 24को के अरे त्यहाँ जिकर छैन खास भन्नुभयो नि त होइन?
होइन, समाचार त्यसरी आइरहेको छ, त्यस्तै देखिन्छ पढ्दाखेरि।
हो त्यस्तै देखिन्छ त, त्यसले गर्दाखेरि त्यस्तो छैन।
भनेपछि प्रतिवेदन रिराइट गर्नुपर्छ अथवा अर्कै छानबिन समिति बनाउनुपर्छ। हर्क साम्पाङज्यू त्यो भन्न चाहनुहुन्छ अहिले त्यसमा
म त्यही हो, सबै कुरा तपाईँको चाहिँ के अरे लेखिनुपर्छ त्यसको निम्ति।
कसको नेतृत्वमा बनाउनुहुन्छ फेरि?
अब त्यो के अरे गर्छन् होला जान्ने बुझ्नेहरूले, त्यो गर्नुपर्छ भन्ने माग हो मेरो।
बालालाई न्यायाधीशको नेतृत्वमा, पूर्व न्यायाधीश होइन, अरू हुनसक्छ है। 46 साल यताका 82-83सम्म यो 20-22 वर्षसम्मको यो उच्च पदस्थ कर्मचारी नेताहरूको पनि सम्बन्धित छानबिन गर्ने भनेर यो बालेन सरकारले यो कार्यसूची बनाएको छ, यसलाई चाहिँ कसरी हेर्नु?
त्यो त गर्नुपर्छ, मैले भनिहालेँ त, तर त्यो छानबिन गर्नुभन्दा अगाडि चाहिँ उहाँ आफैले आफ्नो गर्नुपर्छ। उहाँ पनि त पालिका त चलायो नि त होइन?
उहाँको सम्पत्तिमाथि चाहिँ तपाईँलाई आशंका छ?
होइन होइन, नैतिकताको कुरा हो भनेको मैले, गर्नु परेन।
ए ए
नियम अरूको लागि मात्रै बनाएर हुँदैन नि त, आफ्नो पनि गर्ने क्या अहिलेको होइन। अनि बहालवाला जति पनि हामीहरू छौँ के अरे त्यहाँनिर होइन सबैजना, अनि त्यहाँदेखि अब अस्ति भर्खर निवर्तमान त्योभन्दा पूर्वहरू सबैको गर्दा राम्रो राम्रो त, तर आफ्नो पनि गर्नुपर्छ।
हो
पहिला सुरुमा चाहिँ आफ्नो गर्दा राम्रो।
त्यो भयो नैतिक बल बलियो हुन्छ है।
हो त, हो त, सारा नेपालीले सपोर्ट गरेको छ त यो मेरो कुराको त होइन र? अनि आफ्नो चाहिँ नगर्ने त्यस्तो हुन्छ।
अध्यक्ष, जस्तो अहिले संसदमा चाहिँ तपाईँ हामी एमसिसी उठाउँछौँ, सीमा सुरक्षाको कुराहरू उठाउँछौँ भन्नुभएको थियो, एमसिसीको प्रस्ताव चाहिँ तपाईँले खारेज गर्ने कसरी लानुहुन्छ?
उठाउँछु उठाउँछु, मेरो त्यो 1 नम्बर 2 नम्बरको मेरो त्यो होइन, त्यो म उठाउँछु, म उठाउँछु, म उठाउँछु, सुन्नु न, म उठाउँछु नि त, मेरो मातृभूमि होइन प्रतिको मेरो दायित्व म पुरा गर्छु।
फेरि बहुमतले त्यसलाई त अब निष्क्रिय पार्ने अथवा खारेज गर्ने भए पनि त्यो गर्नु पर्ला, तपाईँहरूको मात्रै सङ्ख्याले त नपुग्ला, कसरी हेर्नु?
अरूले के गर्छ त्योसँग मेरो सरकार रहेन, तर म त उठाउँछु, म उठाउँछु नि त, मेरो अधिकार होइन र त्यो।
तर हेर्नुपर्छ एमसिसी त कार्यान्वयनको तहमा कतिपय ठाउँमा संरचनाहरू पनि बन्दै।
मेरो त्यहाँदेखि यस्तो नि त, त्यहाँदेखि सरकारको सांसदहरूको कतिको के रहेछ पब्लिकले थाहा पाइहाल्छ नि होइन र?
म उठाउँछु नि त, जे होस् म उठाउँछु,
उठाउनुहुन्छ, पहिलो बैठकमै उठाउनुहुन्छ।
पहिलो बैठकमै उठाउँछु। त्यही त त्यसकै लागि पर्खिरहेको छु यहाँ म व्याग्र भएर।
के खारेज हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब त्यो तपाईँहरूले भन्ने कुरा हो, अरूले मूल्याङ्कन गर्ने कुरा हो, अहिलेको संसदमा भएका सदस्यहरूले कुरा गर्ने कुरा हो, तर म उठाउँछु, उठाउनु पाउँछु, मैले उठाउँछु।
संसदीय पार्टीका सांसदहरू अथवा त्यो दल चाहिँ स्पष्ट रूपमा एमसिसी विपक्षमा छ होइन?
विपक्षमा छौँ हामी।
किन एमसिसी मान्छेहरूले अब प्रचण्डले बोलिरहेको मैले सुनेको थिएँ आज पनि एउटा भाइरल भइनाले विगतको भिडियोलाई, हामी चाहिँ एमसिसी जत्रो त्यत्रो ठुलो प्रोजेक्ट विकास परियोजना फिर्ता होस् भन्ने हामी चाहँदैनौँ भनेर बोल्नुभएको थियो उहाँले।
ए त्यस्तो परियोजना हामीलाई श्रम संस्कृतिलाई चाहिँ चाहिँदैन नि त त्यस्तो, जो चाहिँ हाम्रो तपाईँको कानुनभन्दा ठुलो हुन खोज्छ होइन, हाम्रो व्यवस्था हाम्रो देशभन्दा ठुलो हुन खोज्छ भने त्यस्ता खालको सन्धि सम्झौता हामीलाई चाहिँदैन। हामीलाई चाहिँदैन भन्न त पायौँ नि त, हामीले पाइन्न,
त्यो 60-65 अर्बको त्यत्रो ठुलो पनि होइन है।
त्यो ठुलो कुरो होइन। जे यता सुन्नु न, अरूले पाउँछ के अरे गर्ने भन्छन् होला, उनीहरूको पार्टीलाई भन्न दिउँ होइन, तर हामी गर्दैनौँ भन्न पाउँछ कि नपाउने भनेको हामीले चाहिँ हामी आफ्नो कुरा राख्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिहाल्छ।
कसैले विशुद्ध सहयोगकै हिसाबले त्यो चाहनाले सहयोग गरेको हो भने त उनीहरूको पनि सम्बन्धमा
निशर्त सहयोग भनेको निशर्त सहयोग हुनु पर्यो नि त, सशर्त हुनु भएन।
यो चाहिँ सशर्त नै हो त्यसको होइन,
सशर्त त छ त, त्यहाँ थुप्रै बुँदाहरू सशर्त छन् नि,
संसदले पास गर्नु पर्यो।
त्यो छ, यो त्यो थुप्रै कुरा गरे। अब पुराना संसदले गरे, अब यो संसदको के छ त त्यो प्रतिको धारणा भनेर म त सोध्छु नि त, सोध्न पाउने कि नपाउने त?
यही विषयमा चाहिँ हर्क साम्पाङज्यूले अलिकति यसलाई कूटनीतिक तरिकाले उठाएको भए हुन्थ्यो, सिधै रिजेक्ट गर्ने हिसाबले अलिक ठाडो भाषा भयो। यो एमसिसी जस्तो विषयमा चाहिँ यो वर्ष नेपाल अमेरिकाको विगतदेखिको सम्बन्धको विषयलाई लिएर अरू छिमेक सम्बन्ध विदेश सम्बन्धहरू पनि छ, त्यसमा अलिकति ध्यान दिएर उहाँको कुरा ठिक छ होला, तर त्यसलाई पनि प्रस्तुत गर्ने शैलीमा चाहिँ हर्क साम्पाङज्यू जस्तो नेताले अलिकति त्यसरी उठाएको भए हुन्थ्यो भन्नेहरू पनि छन् क्या हजुर, कसरी?
रिजेक्ट मैले उठाएकै छुइनँ, उठाएकै छुइनँ त नि, संसदमा उठाएको छु त। अहिले त यहाँ त गर्छु न भनिरहेको छु, गर्छु न भनिरहेको छु।
होइन, सामाजिक सञ्जाल स्ट्याटस मार्फत आफ्नो अभिव्यक्ति मार्फत त प्रष्ट रूपमा तपाईँले डाइरेक्ट रिजेक्ट गरिराख्नु भएको छ त्यसलाई।
होइन, त्यसकै विरुद्धमा हामी अभियान चलाएर आएको मान्छे हो नि। अभियानको क्रममा नगर प्रमुख छानिनुभन्दा अगाडिदेखि नै हो नि।
हजुर।
र कुनै पनि त्यस्ता सन्धि सम्झौता जसले चाहिँ हाम्रो सम्प्रभुता, हाम्रो चाहिँ नि के अरे स्वाधीनता भन्छ नि होइन, हाम्रो देश हामी आफैले निर्णय गर्नु पाउनुपर्छ भन्ने एउटा अवस्था, त्यसमाथि कम्प्रोमाइज गर्छ भने त्यस्ता सन्धि सम्झौतालाई, विगतका सन्धि सम्झौताको पनि विरुद्धमा हामी बोल्छौँ, गर्छौँ, के भन्नुपर्ने। र आगामी दिनमा त्यस्तो यदि ल्याइन्छ भने त्यसको पनि हामी विरोध गर्छौँ, विपक्षमै रहन्छौँ। यो भूमिको पक्षमा रहन्छौँ हामी।
एमसिसी पक्ष
यो भूमिको पक्षमा रहन पाउँछ कि पाउँदैन माटो के अरे तपाईँको बोक्ने श्रम संस्कृतिवादीले? तपाईँ के भन्नुहुन्छ?
पाउनुहुन्छ नि, त्यो त निशर्त पाउनुहुन्छ।
हो, त्यो छ। नेपाली जनतालाई दुधको दुध पानीको पानी के हो भन्ने कुरा देखाउनकै लागि हामी आएको हो खासमा।
एमसिसी पक्षपातीहरू चाहिँ किन उनीहरूले नबुझेर कि गुलामी गर्न चाहेर कि उनीहरू के त्यसमा पक्षपात किन गरिरहेछन् उनीहरूले?
त्यो अब मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, त्यो तपाईँहरूले नै सोध्ने कुरा हो। अरू सबैको ठेक्का लिएर मैले बोलिदिने म ठेकदार होइन, होइन,
हजुर।
म ठेकदार वक्ता होइन। अब त्यो जो जसले जे जे भन्नु मन लाग्छ उनीहरूले गर्छन् होला, तर हामी चाहिँ त्यो माटोको भूमिको पक्षमा हामी उभिन्छौँ। हाम्रो अभिव्यक्तिको हिसाबले, हाम्रो अभियानको हिसाबले, हाम्रो हरेक कर्मको हिसाबले पाइला पाइलामा हामी यो देशलाई माया गर्छौँ भन्ने कुरा व्यवहारमा देखाउँछौँ। अब अरूले देखाउँदैन त फेरि त्यसलाई सोध्ने कुरा हो होइन। अब जनताले चुने, अब जनताले चुनेको मान्छेले अब यसपालि के राय राख्नुहुन्छ त भन्ने कुरा प्रस्तुत हुन्छ पहिलो सदनको बैठकमा।
यो सरकारबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ यहाँ
कुन कुरामा?
भन्नाले अब के छ यो डेलिभरीको कुराहरूमा जनपक्षी हितमा काम गर्ने कुरा?
अब हेरौँ, भर्खर भर्खर तपाईँको चाहिँ नि 2 दिन हुँदैछ। अब यति यति छिटो हामीले त्यस्तो धेरै उत्साहित भएर होइन यसरी रमाउनु पर्ने कुरा पनि छैन, गर्दैन रहेछ भने निराश भन्ने गर्ने कुरा पनि छैन।
ए
अब बिस्तारै हेर्दै जाउँ होइन।
अहिले नै मूल्याङ्कन गर्नु हतार हुन्छ।
हतार हुन्छ नि अहिले त, कहाँ त्यो एजेन्डा सूची मात्रै ल्यायो भन्दाखेरि त सूची त म त 1000वटा ल्याइदिन्छु होला नि त भोलि। तर सूची ल्याउनु मात्रै ठुलो कुरो होइन, त्यो सूची अनुसार काम गर्दै जाने निष्पक्ष ढङ्गबाट होइन। आफ्नो र अरूलाई भन्नु मिल्दैन क्या। नियम लागू गरिसकेपछि आफ्नो सांसदलाई पनि गर्नुपर्छ, अरूको सांसदलाई पनि गर्नुपर्छ, आफ्नो कार्यकर्तालाई पनि गर्नुपर्छ, अरूको कार्यकर्तालाई पनि ल्याउनुपर्छ। त्यसमा प्राकृतिक नियम लागू हुनुपर्छ क्या। त्यो प्राकृतिक नियम चाहिँ अहिले यो जेनजीको अनुसन्धानमा नभएर त म अलिकति असन्तुष्ट र असहमति व्यक्त गरेर बसिरहेको छु त। त्यो हो नि त। कुनै एउटा घटनालाई तपाईँको हेर्दाखेरि 100% हेर्नुपर्छ क्या, 10% चाहिँ हेर्ने अनि बिचको तपाईँको 10% नहेर्ने अनि उतापट्टि फेरि 10% हेर्ने भन्ने हिसाबले जानु हुँदैन,
समग्र बुझाइ, ओभरअल आस्पेक्टमा बुझाइ हुनुपर्छ।
बुझाइ हुनु पर्यो, त्यस्तो छ।
यहाँनिर हर्क साम्पाङज्यू चाहिँ धेरै बोल्नुभयो, कचकच गर्नुभयो भनेर एकजना रासोपा समर्थकले तपाईँलाई गाली गर्दै थिए, तपाईँलाई त ज्यान मार्ने धम्कीदेखि परिवार अब घरमा आगो लगाउनेदेखि घरै जलाउनेसम्म कुरा गर्नुभयो, यसलाई कसरी हेर्नुभयो?
हो, उसलाई मैले सिआइबीमा रिपोर्ट गरेको छु आज मैले। खोज्छौँ हामी त्यसलाई, ठ्याङ्ग्रो लाउँछौँ भन्दै हुनुहुन्थ्यो, अब हेरौँ।
यो ढङ्गको विरोध चाहिँ असही अपाच्य नै हुन्छ होइन, पार्टी नेतृत्व भए पनि।
त्यस्तो त कहाँ हुन्छ त नि, त्यस्तो त गर्ने नै होइन नि। पहिलो कुरा त उहाँहरूले बुझ्नु के भएको छैन भने उहाँहरू लोकतान्त्रिक के अरे तपाईँको जति पनि हुनुहुन्छ होइन, फेरि त्यही पार्टीको समर्थकहरू धेरै हुनुहुँदो रहेछ। उहाँहरूले के बुझ्नु भएको छैन भने लोकतन्त्रलाई बुझ्नु भएको छैन होइन। विरोध गर्यो भन्नुहुन्छ, विरोध हामीले कहाँ गरेका छौँ? त्यसरी विरोध गरेका छौँ र प्रतिपक्ष भएको नाताले सरकार
धेरै बोल्नुभयो, नचाहिने बोल्नुभयो भन्ने उनीहरूको मूल्याङ्कन रहेछ।
यस्तो छ, सुन्नु न, उनीहरूको मूल्याङ्कन थियो, मूल्याङ्कन गर्ने को हो उनीहरू? नेपाली जनताले म्यान्डेट दिएर प्रतिपक्षमा गएर प्रश्न गर भनेर पठाएको मान्छे होइन म। अन्त विदेशतिर कता बस्ने होइन, आफूलाई मन नपराउने है, विरोधीको मात्रै तपाईँको चाहिँ नि पक्षमा कितामा उभिएर सधैँभरि गाली गरिरहने मान्छेहरूलाई म भन्न के चाहन्छु भने तपाईँहरूले लोकतन्त्रको रेस्पेक्ट गर्नुपर्छ होइन। जनताबाट अनुमोदित मान्छे हौँ हामी होइन, हो कि होइन भन्नु न? जनताबाट अनुमोदित मान्छे हौँ नि त हामी त है। हाम्रो टाइटलमा के छ? माननीय छ।
हो,
अब माननीय भनेर भन्नुपर्ने कानुनले, संविधानले होइन त्यो व्यवस्था गरेको मान्छेलाई जथाभावी जे पाए त्यही भन्नेहरू है, उहाँहरूले लोकतन्त्रलाई रेस्पेक्ट गर्नुभएको हो। हामीले त विधि पुऱ्याएर विरोध गरेका छौँ। सरकारलाई साइजमा ल्याउने, ट्र्याकमा राख्ने काम नै हो क्या प्रतिपक्षको। संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको म्यान्डेटै त्यही हो। अनि प्रतिपक्षको भूमिकामा रहँदै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो खालको मुख छाड्नुपर्ने, यस्तो भन्नुपर्ने भन्ने खालको मान्छे जति पनि हुनुहुन्छ, दया लागेर आउँछ त्यो देख्दा त।
काम कारबाहीमा गइसक्यो त्यो। त्यसो भए सिआइबीले एक्सन अगाडि बढाइसक्यो,
हामीले उजुरी गरेका छौँ, अब हेरौँ अब त्यो पनि के छ, बा हाम्रो समर्थक हो भनेर तपाईँको चाहिँ नगराउने पक्षमा लाग्छन् कि अब सर
कारबाही हुनै पर्यो भन्ने पक्षमा हुनुहुन्छ यहाँ चाहिँ।
हुनुपर्छ कारबाही त। त्यस्तो त्यो लेभलमा झरेर मान्छेले जथा त्यो धावा बोल्ने हिसाबले गर्नु हुँदैन काम कुरा।
तर हर्क साम्पाङज्यू जस्तो एउटा ठुलो छाती भएको नेताले एउटा व्यक्तिले मेरो बारेमा के भन्छ भनेर भन्दा पनि त्यसलाई चाहिँ अलिकति रचनात्मक रूपमा त्यसको प्रतिवाद गर्दा पनि हुन्थ्यो।
होइन होइन त्यो होइन होइन त्यो यस्तो छ, यस्तो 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 छ, यस्तो छ।
सिधै उजुरी दिने कुरा त अलि तपाईँलाई त गाली गर्नेहरू पनि त्यतिकै होलान्, समर्थकहरू पनि त्यतिकै होलान्।
मैले के तपाईँलाई
प्रत्येक गालीको विरुद्धमा उजुरी दिन थालियो भने के होला अध्यक्ष?
त्यो मलाई राम्रो छ, थाहा छ। म सार्वजनिक पद धारण गरेर 3.5 वर्ष लगभग 4 वर्ष होइन सार्वजनिक पदमा काम गरेको मान्छे हो। दिनमा थुप्रै गाली गर्छन्, के के भन्छन् भन्छन् होइन है, थुप्रै अपशब्दहरू पनि प्रयोग गर्छन्।
हजुर,
अब ती त्यस्तै मान्छेहरू जो मान्छे चाहिँ अब म चाहिँ भन्छु परिवारमा हुर्केका मान्छे होइनन्, नत्र त उसको आमा बाउको इज्जतको कुरा पनि होइन, साथीभाइ आफन्तको इज्जतको कुरा पनि सम्झिन्थ्यो होला। त्यस्ता मान्छेहरूले गरेका ती अपशब्दहरूको पनि मैले खास त्यस्तो वास्ता गर्दिनँ। तर यो मान्छेले जे भन्यो होइन त्यो चाहिँ तपाईँको माफी बिना गर्न लायकको शब्द छैन, त्यहाँ छैन होइन।
सहनयोग्य विषय होइन।
त्यसले गर्दाखेरि अब यो लेभलमा कोही मान्छे आउँछ भने अहिले आक्रामक शैलीमा अभिव्यक्ति दिन्छ भने यो मात्रै होइन, यस्तो भन्ने सबै मान्छेको विरुद्धमा उजुरी दायर हुन्छ,
ए, कानुनी प्रक्रियामा जानुहुन्छ त।
जान्छ जान्छ, कडाभन्दा कडा कानुनी कारबाही हुनु जरुरी छ, हुन्छ त्यो।
हजुर, दार्चुलाको यो तुइन हटाएर पुल बनाउने विषयमा चाहिँ के भइरहेछ अध्यक्ष? हुन त त्यहाँ बनाउने कुरा लगभग पक्का भइसक्यो, दुई ठाउँ भन्ने कुराहरू आइरहेको छ, अलिकति यसको बारेमा प्रश्न पारिदिनु।
अब हामी जान्छौँ, अब जान्छौँ हामी, अब जान्छौँ काम गर्छौँ, अब जान्छौँ काम गर्छौँ, अब जान्छौँ काम गर्छौँ, शिलान्यास हुन्छ त्यहाँ, तपाईँको सुरु भइहाल्छ। अब के भन्छ अरे निर्माण कार्य सुरु भइहाल्छ,
श्रमदानबाटै राज्यको उसको खर्च हुँदैन होइन, यो त सरकारले नै चासो लिने विषय होइन र।
श्रमदानबाटै बनाउँछौँ, पर्दैन एक रुपियाँ पनि पर्दैन, एक रुपियाँ पनि पर्दैन। अब लिएन त के गर्ने त नि? मैले चुनाव ताका प्रचार प्रसारको चाहिँ क्रममा मैले त्यो एउटा भिडियो देखेँ, त्यहाँदेखि म एकदम धेरै भित्रबाट नै म एकदम धेरै भनौँ न टच भइसकेपछि त्यहाँ चाहिँ म अब झोलुङ्गे पुल बनाउँछौँ हामी श्रमदान गरेर भनेर मैले एनाउन्स गरेको थिएँ। बोलिसकेपछि गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यसले गर्दाखेरि अब त्यो त्यतिखेरै गर्ने कुरा पनि भएन, बिजी पनि थियौँ। फेरि चुनावलाई प्रभाव पार्ने, असर गर्ने भन्ने कुरा, आचार संहिताको कुरा के के आकर्षित हुन्थ्यो। अब त्यस पछाडि चुनाव सकेर चाहिँ अब हामी त्यहाँ जाँदैछौँ, टोली गइसकेको छ, अध्ययन सबै गरेर ल्याइसक्यो, डिजाइनहरू रेडी भइसक्यो। अब त्यो चिज हो,
भनेपछि यो वचनबाट पछि हट्नु न, काम सम्पन्न भएरै छाड्छ।
हुँदैन हुँदैन। त्यहाँ हामीले एउटा बनाउँ भनेर जाँदै गरेको हो, लगभग दुईवटा बनाउँछौँ कि जस्तो छ। दुईवटा, एउटा त कन्फर्मै बनाइ नै हाल्छौँ, दुईवटा बन्छ भन्ने कुरामा पनि 95% स्योर भइसक्यो। अब एउटा त बनि नै हाल्छ।
तर त्यहाँ त अहिले कतिपयले चर्चा गर्दाखेरि भारतको सीमा छ, त्यो हिसाबले कूटनीतिक हिसाबले त्यसको त्यो तपाईँहरूको फरक ठाउँमा हो है।
छैन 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 छैन, त्यो तपाईँको यहाँ स्थलगत रिपोर्टिङ गर्ने मान्छे थुप्रै छन्, टोली पठाइरहेको छन्। मैले त कहाँ त्यो तपाईँको मिडियामा सुनेको गीत मैले पत्ताएको होइन नि, टोली पठाएको थिएँ त्यहाँ मैले अस्ति फुलमाला अबिर जात्रा पुरै गरेर खुसी भएर गाउँलेले तपाईँको चाहिँ नि बोकेर उचाली हिँड्दै गरेको देखेको थिएँ।
तर यो ढङ्गको काम तपाईँले गरिराख्नु खोज्नु भएको छ, तर यहाँ पूर्व सचिव भीम उपाध्यायले हर्क साम्पाङले स्टन्ट गर्न खोज्यो, यो श्रमदानबाट हुने पुलै होइन, यो त सरकारले गराउन चाहन्छ, फलाम सलाम सबै सरकारले किनिदिइहाल्छ, किन श्रमदान गर्नु पर्यो भनेर स्टन्ट गर्न खोज्या भन्ने हिसाबले उहाँले आशय ल्याउनु।
त्यति खुसी हुनुहुन्छ। होइन यस्तो छ, अब हामी गर्छौँ नि त, हामी गर्छौँ नि त, उहाँले पनि एउटा स्टन्ट गर्दा हुन्छ नि त, त्यसको छेउतिर एउटा बनाउँदा हुन्छ त। 10-15वटा तुइन रहेछ, एउटा उहाँले भीमको भन्नु को नाम के भन्नु, ओके, उहाँले एउटा बनाइदिँदा हुन्छ त, उहाँले पनि स्टन्ट गरेर एउटा बनाइदिँदा हुन्छ।
भीम उपाध्यायले भन्न पूर्व सचिव
हामी स्टन्ट गरेर एउटा बनाउँछौँ लगभग दुईवटा, उहाँले एउटा बनाउँदा तिनवटा हुन्छ। अरूलाई पनि स्टन्ट गर्नु मन लाग्छ भने त सबै कति राम्रो हुन्छ होइन, स्टन्ट पनि भइहाल्ने, पुल पनि बनिहाल्ने है, नाच्दै नाच्दै।
ए स्टन्टबाटै बनाउन चुनौती दिनुहुन्छ तपाईँ।
स्टन्ट भन्नुपर्छ नि त उहाँले होइन, उहाँले पनि एउटा स्टन्ट गरेर छेउमा अलिक 200-300 मिटर कता माथितिर 500 मिटर माथि बनाउँदा हुन्छ होला।
हर्क साम्पाङ चाहिँ किन यो ढङ्गले आक्रामक भएर आइरहेको छ? सांसद त अलिकति संयम हुनुपर्ने हो भन्ने त्यो आलोचनाले चाहिँ कसरी हेर्नुहुन्छ अध्यक्षजी तपाईँ?
आक्रामक भन्नाले कता आएर म त्यसरी
होइन, तपाईँले राष्ट्रिय विषयहरू अथवा अरू विषयहरूलाई तपाईँले स्ट्याटस मार्फत त्यसलाई प्रस्तुत गरिहाल्नुहुन्छ भन्ने हिसाबको कमेन्ट हुन्छ नि।
स्टेटसमा मैले के लेखेको हुन्छु र? त्यस्तो केही पनि लेखेको हुँदैन, काम गर्ने भने हुन्छु, त्यति त हो। काम गर्ने होइन, अन्याय भयो भने अन्याय नहोस् भन्ने कुराहरू होइन, त्यो श्रम गरौँ होइन, आह्वानहरू गरिरहेको हुन्छु। के छ र आक्रामक त्यस्तो? कोहीसँग लड्ने भिड्ने आन्दोलन गर्ने भनेको छ र?
त्यो भन्नेहरूलाई के भन्नुहुन्छ भन्नु खोजेँ मैले, त्यो ढङ्गले तपाईँलाई आरोप लगाउने, आलोचना गर्ने,
आलोचना गर्नेहरूलाई बिचरा भन्छु म त, के भन्नु र, बिचरा भन्छु। तपाईँहरूकै लागि पनि देश बनाउँदैछु मैले, आलोचना गर्नुहोस् राम्रो छ, तर त्यो जुन लेभलको हिजो मैले देखेँ होइन, त्यो खालको यसो उ गर्ने खालको त्यो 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 शब्द म यहाँ के अरे उच्चारण गर्न चाहन्न।
ए त्यो अपाच्य हो त्यो चाहिँ होइन।
त्यो लेभलमा जानुभयो भने चाहिँ फेरि मैले तपाईँहरूको नाममा पनि तपाईँको उजुरी गर्नुपर्ने हुन्छ। त्यो लेभलमा चाहिँ जानु हुँदैन। त्यो बाहेक अरू त के के गाली गर्नुहुन्छ गर्नु न।
जाँदा अन्त्यमा तपाईँबाट धेरै आशा गर्नेहरूलाई के भन्नु?
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ, काम गरौँ होइन, कुराले देश बन्दैन र मिलेर काम गर्न पाऊँ, म चाहिँ त्यही भन्छु। र विशेष सरकारलाई मेरो सल्लाह सुझाव छ एउटा प्रतिपक्षी दलको तर्फबाट, सन्तुलन कायम गर्नुहोला। सन्तुलन कायम गर्नु भनेकै राष्ट्रिय शान्ति सुव्यवस्था कायम गर्नु हो। सरकारले सबभन्दा पहिला शान्ति सुव्यवस्था कायम गर्न सक्नुपर्छ। शान्ति सुव्यवस्था कायम गर्न नसक्नेले बाटो बनाएर, भवन बनाएर, पुल बनाउँछु, सुशासन गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु मात्रै भनेर हुँदैन होइन। सडकमा अझै पनि मान्छेहरू कुटाइ खाइरहेछन्, त्यो एमालेका हुन् या कङ्ग्रेसका हुन् या रासपाका हुन् या स्वतन्त्र हुन् या अब जुनसुकैको जेसुकैको होस्, लगभग श्रम संस्कृति त सरकार के अरे सडकमा निस्किँदैन भन्ने नै हाम्रो छ होइन। हामी 100मा 100 त भन्दैन, तर 98%मा श्रम संस्कृतिलाई सडकमा चाहिँ निस्कन दिन्न है। हामी निस्कँदैन होइन होइन, श्रम संस्कृतिको सिद्धान्तै छ नि त हाम्रो त।
ए सकभर सडकमा निस्कन पर्ने अवस्था नआओस् सरकारका कारण,
हामी ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने टोली हो, रचनात्मक सहयोग गर्ने हो, तर बोली चाहिँ हाम्रो दरखरै हुन्छ।
रचनात्मक सहयोग गर्ने
98% श्रम संस्कृति, अब 100 त भन्दिनँ, 98% श्रम संस्कृति आन्दोलनमा ढुङ्गा हान्ने, यो त्यो आगजनी गर्ने भन्नेमा आउँदैन। तर अब साह्रै नै भएन भने त अब लास्टमा अब के लाग्छ र होइन।
ए सडक नै विकल्प।
त्यसले गर्दाखेरि म के भन्छु भने, सुन्नु न सुन्नु न सुन्नु न, आज जसको रगत बगे पनि, पुलिसकै बगे पनि नेपालीको हो, आन्दोलनकारीकै बगे पनि नेपालीको हो होइन। रगत बगाउँदा बगाउँदा त्यो माइती घर मण्डला पनि वाक्कै दिक्कै यो के दिनमा भन्छ होला होइन, हो कि भन्नु न। त्यो सडकहरू पनि बिचरा खालि टायर बलेको छ, घरि ढुङ्गा पछारिएको छ, घरि मान्छे पछारिएको छ।
त्यसले गर्दाखेरि त्यो खालको अवस्था नहोस्, म सरकारलाई सुझाव दिन्छु होइन, सन्तुलन कायम गरेर सरकार अगाडि बढ्नुपर्छ।
यो सरकारलाई कतिको समर्थन अथवा सहयोग कस्तो हुन्छ तपाईँ?
त्यही यो मैले अहिले भन्दै गरेकै सहयोग हो नि होइन, सुझावसहितको सहयोग।
गुण र दोषका आधारमा सरकारको समर्थन र विरोध।
यस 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 सरकार गठन भएकै भोलिपल्टदेखि जुन सडक तातिँदैछ होइन, यो चाहिँ मर्निङ सोज the day भने जस्तो त्यति राम्रो सङ्केत होइन होइन।
ए
विपक्षीलाई तह लगाउँछु, कुटेरै तह लगाउँछु, थुनेरै तह लगाउँछु भन्ने हिसाबले पनि सरकार अगाडि जाँदाखेरि त्यसले सुशासन गर्यो भन्दैन, किनभने त्यो ती पार्टीमा रहेका मान्छेहरू पनि नेपाली नै हुन् होइन। नेपाली खुसी हुँदा सबैजना खुसी हुनु सक्नुपर्छ होइन।
तपाईँले भने जस्तो अराजकताले निल्ने छ यस्तै अवस्था भयो।
हो, 100मा 30जना मान्छे चाहिँ रिसाइराखेको, कराइराखेको, अनि 70जना मान्छे रमाएर हुँदैन होइन। 50जना मान्छे चाहिँ रुँदै गरेको अनि 50जना मान्छे हाँसेर हुँदैन।
ओली लेखकलाई अहिले नै यसरी हतारमा पक्राउ गर्नुहुन्थेन, सरकारमा जानु त्यो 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 ढङ्गको त्यो आशय हो यहाँको।
त्यो पनि म भन्दिनँ, मैले भनेको कुरालाई इन टोटल बुझ्नुपर्छ होइन।
ए हो।
सन्तुलन कायम राख्नुपर्छ सरकारले र सन्तुलन कायम गर्नतिर सरकार जान्छ होला, जानुपर्छ। र म त त्यही भन्छु, अब अरू के भन्ने र, म अरू केही भन्दिनँ, त्यति हो।
हुन त यो विषयमा तपाईँले प्रतिवेदनदेखि नै होइन अब रिराइट गर्नुपर्छ, प्रतिवेदन नै अर्को बनाउनुपर्छ भनिराख्नु भएको छ, त्यहाँबाट नै सन्तुलन हुनसक्छ होइन।
सबैलाई कामना गर्छु।
23-24 कै दुवै घटनालाई यथोचित ढङ्गले छानबिन गर्ने, प्रतिवेदन लेख्ने।
सन्तुलित तरिकाले जाँदाखेरि राम्रो हुन्छ, किनभने सन्तुलन गुमाएर त कहाँ जानु त नि होइन। अब बाइक कुदाउँदामा अनियन्त्रित भयो भने कहाँ जान्छ, गाडी कुदाउँदामा अनियन्त्रित हुँदा कहाँ जान्छ, हामी हिँड्दा पनि अनियन्त्रित भएर कहाँ जाने होइन। त्यसले गर्दा नियन्त्रित भएर सन्तुलित तरिकाले, सन्तुलित नभई नियन्त्रित हुन सकिन्न, नियन्त्रित नभई सन्तुलित हुन सकिन्न।
हस्, यो महत्त्वपूर्ण सम्मान, धन्यवाद अध्यक्ष।
हुन्छ, thank you so much.